समाचारमा स्वागत छ। सुरुमा हेडलाइन्स। प्रदेश नामाकरणको प्रदेशसभा निर्णय स्वीकार्न कोशी प्रदेशका दलहरूको अपिल। 11 दिनको पैदल हिँडेर तराई मधेसका मिटर ब्याज पीडित काठमाडौँ पुगे। र मुलुकको अर्थतन्त्रमा देखिएको समस्याका विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको सभामुख घिमिरेको भनाई।
सानो होस् या ठूलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खाना सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
Nepali कंग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले प्रतिनिधि सभा नियमावली आफूले उल्लङ्घन गरेको स्वीकार गर्दै माफी मागेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा एमाले सचेतक महेश बर्तौलाको नियमापति जनाउँदै प्रतिनिधि सभा नियमावलीको नियम 20 को 6 बमोजिम सभामुख आसन र बोलिरहेको सदस्य बीचबाट हिँड्न कोही पनि सदस्यलाई अनुमति नभएको उल्लेख गरिए पनि सत्ता पक्षका माननीयबाट त्यसको उल्लङ्घन गर्ने काम भएको भनेर सभामुखको ध्यान आकर्षण गराएका थिए। लगत्तै उपसभापति खड्काले त्यसबारे स्वीकार्दै माफी समेत मागेका छन्। एमाले सचेतक बतौलले सत्तारूढ दलकै सांसदले प्रतिनिधि सभा नियमावलीको धज्जी उडाउने काम गर्नु गम्भीर विषय भएको भन्दै उल्लेख गरे। त्यस लगत्तै सभामुख देवराज घिमिरेले यस्तो विषयमा ध्यान दिन सचेत गराए। सोही विषयमा सभामुखसँग समय माग गरेर उपसभापति खड्काले अनदेखाको कारण माननीय ज्यूले उल्लेख गर्नुभए अनुसार आफूले नियमावलीको त्यस दफालाई उल्लङ्घन गरेको र त्यसका लागि आफू क्षमाप्रार्थी रहेको बताए। प्रतिनिधि सभा नियमावलीको नियम 20 को 6 बमोजिम सभामुख आसन र बोलिरहेको सदस्य बीचहरूबाट हिँड्न कोही पनि सदस्यलाई अनुमति नहुने उल्लेख गरिएको छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 को सर्वसम्मतिले स्वीकृत भएको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठक मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको हो। डाक्टर बदुराम भूषालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सभा समक्ष पेश गरेका थिए। विधेयकमाथि सांसदहरूको आफ्नो आफ्नो धारणा राखेका थिए। विधेयकमा छलफल सकिएपछि राष्ट्रिय सभा अध्यक्षले विधेयकको विपक्षमा कोही पनि नरहेकोले विधेयक संसदबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरे। राष्ट्रिय सभाको अर्को बैठक चैत्र 16 गते बिहिबार बिहान 11:01 बस्नेछ। आगामी वैशाख 10 मा बारा 2 मा हुने उपनिर्वाचनमा नेपाली कंग्रेसले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने भएका छन्। शनिबार भएको कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवाले बारा 2 मा जसपालाई सहयोग गर्ने वचन दिइसकेको बताएका छन्। बारा 2बाट प्रतिनिधि सभामा निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि त्यहाँ प्रतिनिधि सभा सदस्य पद रिक्त छ। यसअघि 4 मङ्सिरमा भएको निर्वाचनमा पनि बारा 2का कांग्रेसले आफ्नो उम्मेद्वार उठाएको थिएन। माओवादी केन्द्रका शिवचन्द्र कुशवाहालाई समर्थन गरेको थियो। गत मङ्सिर 4 गते भएको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत दोब्बर बढी मतले पराजय बेहोरेको जसपाका अध्यक्ष बारा 2बाट चुनाव जितेर संसद छिर्ने तयारीमा छन्। उनलाई टक्कर दिन जनमत पार्टीका नेकपा एमाले पनि प्रभावशाली उम्मेद्वारको खोजीमा छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले उपनिर्वाचन लडेर पुनः सांसदमा आउने सत्ता गठबन्धनका नेताले आग्रह गरिरहेको बताएका छन्। तर त्यसबारे आफूले कुनै निर्णय नगरेको उनको भनाइ छ। आइतबार जसपाले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा यादवले तनहुँ, बारा र चितवनमा उपनिर्वाचन हुन लागे पनि आफ्नो बारेमा बाराका विषयमा बढी चर्चा भइरहेको बताए। मङ्सिर 4 मा अप्रत्याशित रूपमा चुनावमा पराजय बेहोरेका यादवलाई उपनिर्वाचनमा मधेस केन्द्रित दलले मोर्चाबन्दी गरे जित कसरी सम्भव छ भनेर राखिएको जिज्ञासामा उनले खेलमा जाँदा एउटामा गोल गर्न पाइएन भने अर्को छाड्न नहुने जवाब दिए। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी र जसपा बीचको एकताको मुख्य गाँठो कम्युनिस्ट पार्टी बनाउने वा समाजवादी भन्ने कुरामा अड्किएको जानकारी समेत दिए। जसपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच समाजवादी मोर्चा बनाउने कुरा पनि अघि बढेको बताउँदै उनले थप कुरा भविष्यमा थाहा हुन उल्लेख गरे। यादवले सरकारले केही दिनभित्रै पूर्णता पाउने समेत बताए, तर भागबण्डाबारे भने खासै प्रतिक्रिया दिएनन्। जनता समाजवादी पार्टी जसपाले आफ्नो पार्टी विधानको मस्यौदामाथि सुझाव सङ्कलनको कार्यालय तीव्रता दिएको छ। जसपाले विधानमाथिको सुझाव पठाउन मातहत समितिलाई यही चैत्र 15 गतेसम्मको समय सीमा तोकेको छ। जसपाले चैत्र 26 गतेदेखि विधान अधिवेशन गर्ने निर्णय गरिसकेकोले विधान संशोधनको मस्यौदाबारे छलफललाई तीव्रता दिएको कार्यकारिणी समितिका सदस्य शिवलाल थापाले जानकारी दिए। उनका अनुसार मध्य प्रदेशको कलैया, बागमती प्रदेश काठमाडौँ, गण्डकी प्रदेशको पोखरा, सुदूरपश्चिम प्रदेशको धनगढीमा मस्यौदामाथि जसपाले शनिबार छलफल गरेको छ। लुम्बिनी प्रदेशले सोमबार र कोशी प्रदेशले चैत्र 17 गते विधानमाथि सुझाव सङ्कलनका लागि प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम गर्ने भएका छन्। प्रदेश स्तरीय कार्यक्रममा सम्बन्धित प्रदेशका केन्द्रीय सदस्य, सङ्घीय परिषद सदस्य, प्रदेश समितिका पदाधिकारी सदस्य र प्रदेश स्तरीय भातृ सङ्गठनका पदाधिकारी सहभागी हुने गरेका छन्। त्यसैगरी ट्रेड युनियन महासङ्घले आइतबार चैत्र 13 गते, भातृ सङ्गठन बौद्धिक पेसाकर्मी महासङ्घले 14 गते काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्ने सो पार्टीले जनाएको छ। लुम्बिनी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र र जनमत पार्टी बाहिरिएको छ। माओवादी केन्द्रबाट सरकारमा सहभागी 3 जना मन्त्रीले आज मुख्यमन्त्री लीला गिरी समक्ष सामूहिक राजीनामा दिए। माओवादी केन्द्र लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले जानकारी दिए। साथै जनमत पार्टीबाट मन्त्री बन्नुभएका सामाजिक विकास मन्त्री चन्द्र केसा गुप्ताले पनि राजीनामा दिएका छन्। उनले आफूले मुख्यमन्त्री समक्ष राजीनामा बुझाएको र नयाँ बन्ने सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको बताए। लुम्बिनी प्रदेशमा एमाले नेतृत्वमा सरकारमा गत पुस 28मा माओवादी केन्द्रका तर्फबाट कृष्ण केसी बिना विभागीय मन्त्रीको रूपमा सहभागी भएका थिए। त्यसको करिब एक महिनापछि मुख्यमन्त्री गिरीले माओवादी केन्द्रका संसदीय दलका नेता जोगबहादुर महरा आर्थिक मामिला मन्त्री र इनर्जित थारू भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण केसीलाई आन्तरिक मामिला कानुन तथा सहकारी मन्त्रीको जिम्मेवारी सहित 9 सदस्यीय मन्त्रीमण्डल विस्तार गरे। नेपाली कंग्रेस लुम्बिनीका संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले मुख्यमन्त्रीको लागि दावी पेश गर्नुभएको छ। माओवादी केन्द्र लगायत 6 दलले समर्थन फिर्ता लिए लगत्तै चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। 54 जना सांसदको समर्थन सहित चौधरीले प्रदेश प्रमुख आमिक शेरचन समक्ष दावी पेश गरेको प्रदेशसभाको सचिवालयले जनाएको छ। कोशी प्रदेशका ठूला 4 दलले प्रदेश नामाकरणको प्रदेशसभा निर्णय स्वीकार्न अपील गरेका छन्। नामका विषयमा असन्तुष्ट जनाउँदै पहिचान पक्षधरले आन्दोलन चर्काएपछि माओवादी, नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी, राप्रपाले विज्ञप्ति जारी गर्दै नामाकरणको निर्णयलाई स्वीकार गर्न आग्रह गरेका छन्। गत फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर असन्तुष्ट छन्। असन्तुष्टिको आन्दोलनका क्रममा गत चैत्र 5 गते घाइते भएका पदम लिम्बूको शुक्रबार मृत्यु भएको थियो। पहिचान पक्षधर दल र संस्थाले गठन गरेको प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले सांसद बहिष्कार अभियान पनि सञ्चालन गरिरहेको छ। नामाकरणको विषयलाई लिएर भइरहेको गतिविधिले सामाजिक सद्भाव खलल पुग्ने तथा असंवैधानिक गतिविधि तत्काल बन्द गरी शान्तिपूर्ण ढङ्गबाट आफ्नो मत र मुद्दालाई स्थापित गर्न तथा संवाद, वार्ता र छलफलको माध्यमबाट समस्याको समाधान गर्न पनि दलहरूले अपील गरेका छन्। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष तुलसी प्रसाद न्यौपाने, काङ्ग्रेस कोशी प्रदेश सभापति उद्धव थापा, माओवादी केन्द्रका कोशी प्रदेश सचिव गणेश उप्रेती र राप्रपा प्रदेश अध्यक्ष राम थापाले जारी गरेको विज्ञप्तिमा नामाकरणको विषयमा कुनै असहमति र फरक मत भए संवैधानिक प्रक्रिया मार्फत समाधान हुने भएकोले वार्तामा बस्दै दुवै पक्षलाई आग्रह गरिएको छ। नामको विषयमा असन्तुष्ट जनाउँदै गठन भएको प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त सङ्घर्ष समितिले प्रदेश सांसद बहिष्कार अभियान र नामाङ्कनको विरुद्ध प्रदर्शन गरिरहेको छ। आन्दोलनमा एक आन्दोलनकारीको मृत्यु भएपछि सरकारले गृह मन्त्रालयका सचिव रामबन्धु सुवेदीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। जनमत पार्टीले मधेसका 6 जिल्लामा आफ्नो पार्टीको इन्चार्ज तोकेको छ। जिल्लामा पार्टीको काम कारबाही अगाडि बढाउन संगठन विस्तार गर्ने गरी जिल्ला समिति गठन गर्न इन्चार्जको जिम्मेवारी तोकिएको सो पार्टीले जनाएको छ। पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा र सिराहाको इन्चार्ज तोकिएको अध्यक्ष सीके राउतले जानकारी दिए। उनका अनुसार पर्सामा माधव प्रसाद सिंह इन्चार्ज, ओमप्रकाश सराफ संयोजक र मुकेश द्विवेदी संयोजक तोकिएका छन्। यसैगरी रौतहटमा ब्रिज किशोर यादव, सर्लाहीमा श्री चरण राई यादव, महोत्तरीमा सौरभ शाह, धनुषामा सुरेन्द्र मण्डल, सिराहामा विनोद यादव इन्चार्ज तोकिएको सो पार्टीले जनाएको छ। 11 दिनको पैदल हिँडेर तराई मधेसका मिटर ब्याज पीडित काठमाडौँ आइपुगेका छन्। चैत्र 2 गते महोत्तरीको बर्दिवासबाट पैदल मार्च सुरु गरेको उनीहरू हेटौडा हुँदै काठमाडौँको चन्द्रगिरी नगरपालिका माता तीर्थमा आइपुगेका छन्। मिटर ब्याजी विरुद्धको सङ्घर्ष समितिको समन्वयमा उनीहरू बर्दिवास काठमाडौँ पैदल मार्च अभियानमा सहभागी भएका छन्। तमसुक व्यवस्था खारेज गर्नुपर्ने, सुदखोरलाई कारबाही गरी मिटर ब्याजीद्वारा लुटिएको सम्पत्ति फिर्ता हुनुपर्ने, पीडित विरुद्धमा लगाइएको झुठा मुद्दा खारेज हुनुपर्ने लगायतका माग उनीहरूले राखेका छन्। बालबच्चा बोकेको महिलाहरू समेत पैदल मार्चमा सहभागी छन्। लामो समयदेखि तलब भत्ता नपाएको भन्दै धनगढी महानगरपालिकाभित्र कार्यरत स्वास्थ्य कर्मीहरू आन्दोलित भएका छन्। तलब भत्ता यथाशीघ्र पाउनुपर्ने भन्दै उनीहरूले दबावमूलक कार्यक्रम अघि बढाएका छन्। उनीहरूले आइतबार धनगढी उपमहानगरपालिकाभित्र जम्मा भएर धरना समेत दिएका छन्। धनगढी उपमहानगरपालिकामा कार्यरत सम्पूर्ण स्वास्थ्यतर्फका स्थायी कर्मचारीहरूले आइतबारदेखि सार्वजनिक बिदाको दिन बाहेक धनगढी उपमहानगरपालिका प्रशासन शाखामा हाजिरी गरी नगरपालिकाको प्राङ्गणमा जम्मा भई कालो पट्टी बाँधेर धरना दिने माग सम्बोधन नहुन्जेलसम्म लागि दैनिक रूपमा सञ्चालन गरिएको कार्यक्रमको प्रतिवेदन नगर्ने, स्वास्थ्य संस्थाबाट प्रदान गरिने स्वास्थ्य सेवा र विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक लगायतका अन्य सेवाहरूमा आन्दोलनरत स्वास्थ्य कर्मीहरू सहभागी नहुने लगायतका दबावमूलक कार्यक्रम गर्ने भएका छन्। उपमहानगरपालिकामा कार्यरत स्वास्थ्य कर्मीहरूले विगत 6 महिनादेखि तलब भत्ता नपाई गुनासो गर्दै आएका छन्। अध्यक्ष शर्माको कार्यशैलीको विरोध गर्दै आएका नेवी संघका असन्तुष्ट कार्यकर्ताहरूले पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनसन बस्ने तयारी गरेका छन्। काठमाडौँ जिल्ला पार्टी कार्यालय र नेवी संघको केन्द्रीय कार्यालयमा तालाबन्दी जारी राखेका उनीहरूले सोमबारदेखि रिले अनसन सुरु गर्ने बताएका छन्। नेवी संघ काठमाडौँका एक कार्यकर्ता अंशुल केसीले भने, हाम्रो माग सम्बोधन नभएकोले भोलिदेखि पार्टी कार्यालयका अगाडि रिले अनसन बस्छौँ। फेरि पनि माग सम्बोधन नभए आमरण अनसनमा जान्छौँ। अध्यक्ष शेर्पाले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव बेला जथाभावी जिम्मेवारी तोकेको भन्दै ती निर्णयहरू खारेज गर्नुपर्ने माग असन्तुष्ट पक्षले राख्दै आएको छ। अध्यक्ष शेर्पाले काठमाडौँ जिल्ला अध्यक्षमा मनोज डङ्गोललाई मनोनित गरेका थिए। साथै त्रिभुवन विश्वविद्यालयका समन्वय समितिको अध्यक्ष पदमा 3 जनालाई मनोनित गरिएको पत्र सार्वजनिक भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य सम्पादन समितिको 2078 फागुन 3 गतेको निर्णय अनुसार काठमाडौँका दुजाङ्ग शेर्पालाई नेवी संघको अध्यक्षमा, विद्वान गुरुङलाई नेपाल तरुण दलको अध्यक्षमा नियुक्त गरेका थिए। उनीहरूलाई स्थानीय प्रदेश प्रतिनिधि सभा निर्वाचनको परिणाम मात्र प्राप्त भएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गरिसक्नुपर्ने जिम्मेवारी तोकिएको थियो। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम सहितको प्रतिवेदन निर्वाचन आयोगले मङ्सिर 29 गते राष्ट्रपति समक्ष बुझाएको थियो। तोकिएको समय अवधिभित्र नेवी संघका अध्यक्ष शेर्पाले आफ्नो जिम्मेवारी पूरा नगरेकोले उनलाई पदमुक्त गरेर नयाँ कार्य समिति गठन गर्नुपर्ने माग असन्तुष्ट पक्षको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गोर्खा दरबारमा रहेको कालिका र गोरखनाथको दर्शन गरेका छन्। आइतबार बिहान 10 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत उनी गोर्खा दरबार पुगेका थिए। करिब आधा घण्टा पूजापाठ गरेर हेलिकप्टर मार्फत उनी गोर्खा सङ्ग्रहालय परिसरमा झरेका थिए। सङ्ग्रहालय मूल गेट अगाडि ठूलो आँगनका रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। माल्यार्पण पश्चात उनले शालिग अगाडि आफ्नी पत्नीसँग फोटो समेत घिचाए। लगत्तै उनले गोर्खा सङ्ग्रहालयको निरीक्षण गरे। राष्ट्रपति भण्डारीले जिल्लाका सरोकारवालासँग भेटघाट गर्ने कार्यक्रम समेत रहेको छ। पौडेल राष्ट्रपति भएपछि पहिलो पटक काठमाडौँ बाहिर पुगेका हुन्।
पौडेलले 26 फागुनमा र राष्ट्रपतिमा चुनिएका थिए। सभामुख देवराज घिमिरेले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताए। नेपाली राष्ट्रिय व्यवसायी महासंघको पाँचौं साधारण सभा उद्घाटनको क्रममा घिमिरेले व्यवसायीहरूका समस्या समाधानका लागि सबै पक्ष मिलेर अगाडि बढ्नुपर्ने बताए। उनले उद्योगी व्यवसायीहरूको समस्या र मागको विषयमा सभामुखले गर्न सक्ने सम्मको काम गर्ने प्रतिबद्धता जनाएका छन्। महासंघका अध्यक्ष कुमार कार्कीले पछिल्लो समय उद्योगी व्यवसायीहरूसँग समस्या समाधान गर्न सरकार गम्भीर हुनुपर्ने ध्यान आकर्षण गराएका छन्। उनले ब्याङ्क कर्जाको ब्याजदर सरकारले एकल अङ्कमा ल्याउनु पर्ने र विदेशी नै युवाहरूलाई देशभित्र नै रोजगारी दिनको लागि स्वरोजगारमूलक तालिमको व्यवस्था गर्न पनि माग गरे। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक एआइजिपी बसन्त बहादुर कुँवरले प्रहरीमा सुधार आवश्यक भएको बताएका छन्। आइतबार गृह मन्त्रालयमा दर्जाइनी चिन्ह लगाएपछि सम्बोधन गर्दै उनले प्रहरीमा सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनलाई गृह सचिव विनोद प्रकाश सिंहले उनलाई महानिरीक्षकको दर्जाइनी चिन्ह लगाइदिएका हुन्। उनले प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेसँगै पूर्वाग्रहको भावना नराखी निष्पक्ष रूपमा काम गर्ने बताएका हुन्। उनले नेपाल प्रहरीमा पनि विभिन्न प्रकृतिका व्यक्तिहरू रहेको कुरा बताएका हुन्। संविधानले मार्ग निर्देशित गरेको काम र मानव अधिकारको प्रत्याभूति हुने गरी काम गर्ने पनि उल्लेख गरे। यस्तै प्रहरीको कार्यक्षमताको उचित मूल्याङ्कन गर्न पनि उनले बताए। आन्तरिक शुद्धिकरण प्रतिज्ञा पनि उनले गरे। आफ्नो कार्यकालको सफल बनाउन सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपीसँग समन्वय गरी समिति गठन गर्ने पनि उनले बताएका छन्। गत शुक्रबार बसेको मन्त्री परिषदको बैठकले उनलाई एआइजिपीमा नियुक्त गर्ने निर्णय गरेको थियो। धीरज प्रताप सिंहले अवकाश पाएसँगै उनलाई एआइजिपी बनाएको हो। जानकी समाचारमा अब व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, much ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
Add गरौँ spices, spices on the go. On the go. पिरो पिरैको मिठो।
व्यावसायिक विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। तत्कालीन अध्यागमन अधिकृत कमल प्रसाद पराजुली विरुद्ध विशेष अदालतले गरेको फैसला विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। विशेष अदालतले पराजुलीलाई 10 महिना कैद र 30,000 रुपैयाँ जरिवाना हुने तथा अन्य आरोपमा दाबी नपुगेको फैसला गरेको थियो। यही मुद्दामा मुछिएका अन्यलाई विशेष अदालतले सफाई दिएको थियो। अख्तियारका प्रवक्ता भोला दाहालले विशेष अदालतबाट भएको फैसला उप आयोगलाई चित्त नबुझेकोले चैत्र 10 गते सर्वोच्च अदालतमा पुनरावेदन गरिएको जानकारी दिए। पराजुली अध्यागमन कार्यालयमा हुँदा घुस लिएको र गलत लिखत तथा सहकारी कागजात सच्याई भ्रष्टाचार गरेको अख्तियारको दावी छ। पराजुलीमाथि श्रम स्वीकृति नलिई दुबई, कतार लगायतका देशमा मानिसहरूलाई पठाउने कि देशमा ट्रान्जिट भई अन्य मुलुकमा जान प्रस्थान अनुमति दिने र अभिलेख मेटाउने गरेको आरोप छ। पराजुलीलाई 2076 साउन 21 गते अख्तियारले पक्राउ गरेको थियो। अख्तियारले कमल पराजुलीसँगै मनहरी बराल, दिनेश केएम, तोरण पराजुली, चक्रबहादुर श्रेष्ठ, मनोज कुमार पोखरेल, विजय सापकोटा, शैलेन्द्र ढकाल, वीरसिंह भण्डारी, पदमप्रसाद बजगाई, जगदीश चन्द्र नेपाली तथा कम्प्युटर अपरेटरहरू रोशन गौतम र भोज प्रकाश न्युपाने विरुद्ध 24,80,000 रुपियाँ बिगो दावी गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विश्व बैंकले नेपाललाई 16 अर्ब रुपियाँ अनुदान दिने भएको छ। बैंकले नेपालको विद्यालय शिक्षाको सुधारका लागि 12 करोड अमेरिकी डलर अर्थात् झन्डै 16 करोड रुपियाँ बराबरको अनुदान दिने भएको हो। आइतबार मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका कन्ट्री निर्देशक फारिस हदाद जोभेसले उक्त सहयोगको घोषणा गरे। अनुदान सहयोग घोषणा गर्दै फारिसले गुणस्तरीय शिक्षामा लगानी गर्नु भनेको मानव पुँजीको विकासको लागि महत्त्वपूर्ण रहेको समेत बताए। नेपाल सरकारले प्रमुख विद्यालय शिक्षा क्षेत्र कार्यक्रम कार्यान्वयन गर्न प्रदान गरिने सो कार्यक्रम विगतका विद्यालयको क्षेत्रको कार्यक्रममा आधारित रहेको छ। यसले नयाँ सङ्घीय राज्य महत्वाकांक्षा पूरा गर्न, शिक्षा गुणस्तर र समतामूलक पहुँच बढाउने र सरकारको दृष्टिकोणलाई समेत सहयोग पुग्ने विश्व ब्याङ्कको अपेक्षा छ। यो अनुदान कोभिड-19 का कारण बन्द भएका विद्यालयहरूको स्तर उन्नति गर्न, विद्यालयका कक्षा कोठा निर्माण गर्न तथा डिजिटल शिक्षणलाई सुदृढ गर्न प्रयोग हुनेछ। साथै छात्रवृत्ति कार्यक्रममा समेत यसको प्रयोग हुने विश्व ब्याङ्कले उल्लेख गरेको छ। सुर्खेतमा टिपर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 का तारेभिर नजिकै ल्यान्डफिल्ड साइट जाने सडक निर्माणको क्रममा ढुङ्गा लिएर जाँदै गरेको टिपर पल्टिँदा चालकको मृत्यु भएको। भे 1 ख 2205 नम्बरको टिपर सडक किनारमा पल्टिँदा वीरेन्द्रनगर 2 टेम्पो पार्क बस्ने चालक 32 वर्षीय उमेश बिकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। ढुङ्गा झार्ने क्रममा टिपर अनियन्त्रित हुँदा चालक उमेश च्यापिएको प्रहरीको भनाइ छ। पाल्पाबाट बुटवल आउँदै गरेको मोटरसाइकल आइतबार सिद्धा बाबा मन्दिर नजिकै भिरमा खस्दा दुईजना घाइते भएका छन्। लु 26 प 4849 नम्बरको मोटरसाइकल पाल्पाबाट बुटवल आउँदै गर्दा सडकबाट भिरमा खसेको थियो। दुर्घटनामा परी पाल्पाको पूर्व खोला गाउँपालिकाका 69 वर्षका मनबहादुर पुन र उनकी श्रीमती भारती देवी पुन घाइते भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। घाइते दुवैको अवस्था सामान्य रहेको जनाइएको छ। तनहुँको म्याग्दे गाउँपालिका 4 मनहरी स्थित खानेपानी ट्याङ्कीमा शव भेटिएको छ। पृथ्वी राजमार्गको मनहरी नजिकै रहेको मनहरी पिपलटार खानेपानीको ट्याङ्कीमा आज बिहान शव भेटिएको हो। घर घरमा वितरण गरिएको धाराबाट आएको पाइपमा गन्ध आएको उपभोक्ताको गुनासोपछि खानेपानी उपभोक्ता समितिले ट्याङ्की खोलेर हेर्दा शव फेला परेको उपभोक्ता समितिका सचिव चन्द्रकुमार मल्लले जानकारी दिए। पृथ्वी राजमार्ग विस्तारका क्रममा सडक छेउका पानीका पाइप पटक पटक काटिने गरेकोले सोही कारण पानी धमिलो आएको हो कि भन्ने शङ्का आफूलाई भएको उनले बताए। उनले उक्त शव कसको हो भन्ने खोली नसकेको र हत्या गरेर फालेको हुन सक्ने देखिएको जानकारी दिए। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक मोहन बहादुर खनले पानी ट्याङ्कीमा शव फेला परेको जानकारी दिँदै अनुसन्धान सुरु गरिएको बताए। अब अन्तर्राष्ट्रिय समाचार। मध्य अमेरिकी देश होन्डुरसले ताइवानसँग कूटनीतिक सम्बन्ध तोडेको छ। होन्डुरसको विदेश मन्त्रालय ट्विट गर्दै ताइवानको कूटनीतिक सम्बन्ध तोडेको जानकारी दिएको हो। होन्डुरस ताइवान सन् 1985 देखि कूटनीतिक सम्बन्धमा थिए। होन्डुरसले एक चीन नीतिप्रति प्रतिबद्ध रहेको भन्दै ताइवान चीनको अभिन्न हिस्सा भएको बताएको छ। होन्डुरसको यो निर्णयपछि ताइवानसँग कूटनीतिक सम्बन्ध कायम रहेको देशहरूको संख्या अब 13 वटा मात्र रहेको बीबीसीले जनाएको छ। यी देशहरूले ताइवानलाई अलग देशको रूपमा मान्यता दिँदै आएका छन्। चीनले भने ताइवानलाई आफूसँग अलग भएको एक प्रान्त मान्दछ। ढिलो चाँडो चीनको नियन्त्रणमा आउने बताउँदै आएको छ। तर ताइवानले भने आफूलाई एक स्वतन्त्र देश ठान्दछ। ताइवानमा आफ्नै संविधान र अलग सरकार छ। होन्डुरसले कूटनीतिक सम्बन्ध तोडेको घोषणा गरेपछि ताइवानले खेद व्यक्त गरेको छ। अन्त्यमा हेडलाइन्स। बारा 2 मा हुने उपनिर्वाचनमा जसपाका अध्यक्ष यादवलाई सघाउने नेपाली कंग्रेसको तयारी। नेकपा माओवादी केन्द्र जनमत पार्टी लुम्बिनी प्रदेश सरकारबाट बाहिरिए। प्रदेश नामाकरणको प्रदेश सभा निर्णय स्वीकार्न कोशी प्रदेशका दलहरूको अपिल। 11 दिनको पैदल हिँडेर तराई मधेसका मिटर ब्याज पीडित काठमाडौँ पुगे। र मुलुकको अर्थतन्त्रमा देखिएको समस्याका विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको सभामुख घिमिरेको भनाई। हस् त, जानकी समाचार अहिलेको लागि यति नै। जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।